नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूलाई एसईई 2080 को रिटोटलिङ अनलाइन फारम कसरी भर्ने भन्ने आज म यस भिडियोमा तपाईहरूलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू, ढिला नगरी भिडियोलाई सुरु गरौँ। साथीहरू, एसईई 2080 को रिटोटलिङ अनलाइन फारम भर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्चमा गएर तपाईँहरूले see.gov.np search गर्नुपर्ने हुन्छ। तपाईँहरूले फेरि ध्यान दिएर सुन्नुहोला, see.gov.np तपाईँहरूले क्रोम ब्राउजरमा सर्च गर्नुहोला। त्यसपछि सर्च गरिसकेपछि तपाईँहरूको क्रोम ब्राउजरमा नेपालको राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट खोल्नेछ। त्यसपछि तलतिर तपाईँले स्क्रल गर्नुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ब्लू कलरको छ रिटोटलिङ 2080, एप्लाइङ रिटोटलिङ 2080 एसईई। त्यसमा तपाईँहरूले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो सिम्पल नम्बर र डेट अफ बर्थ राख्नुहोला। तपाईँले एसईईको रिजल्टमा जुन तपाईँको सिम्पल नम्बर र डेट अफ बर्थ छ त्यहीँ राख्नुहोला। त्यो तपाईँले सिम्पल नम्बर र डेट अफ बर्थ राखिसकेपछि साथीहरू, तपाईँहरूले सर्च नाउमा तपाईँहरूले क्लिक गरिदिनु होला। यहाँ म आफ्नो सिम्पल नम्बर र डेट अफ बर्थ राख्दैछु। त्यसपछि तपाईँले सर्चमा क्लिक गरिदिनु होला। त्यसमा सर्चमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको नाम, तपाईँको डेट अफ बर्थ, तपाईँले कुन स्कुलबाट एक्जाम दिनुभएको र तपाईँले कुन विषयमा तपाईँले रिटोटलिङ गराउन चाहनुहुन्छ त्यो विषयलाई कुनै एउटा विषय तपाईँले जुन जतिवटा विषयमा तपाईँले रिटोटलिङ गराउन चाहनुहुन्छ त्यतिवटा विषयको सेलेक्ट गरिहाल्नुहोला। त्यसपछि सेलेक्ट गरिसकेपछि तपाईँले पे नाउमा क्लिक गरिदिनु होला। साथीहरू, तपाईँलाई रिटोटलिङ एउटा विषयको 500 चार्ज लाग्छ। तपाईँलाई खल्ती वा ई सेवाबाट त्यो पेमेन्ट गर्नुपर्ने हुन्छन्। तपाईँले आफ्नो ई सेवा आइडी पासवर्ड लगेर तपाईँले आफ्नो ई सेवाको आइडीलाई कनेक्ट गर्न सक्नुहुन्छ र कनेक्ट गरेर तपाईँले पे नाउमा क्लिक गरेर तपाईँहरूले यसरी एसईई 2080 को रिटोटलिङ गराउन सक्नुहुन्छ। साथीहरू, एसईई 2080 को रिटोटलिङ गर्दा केही समस्याहरू आउँछन् भने म आफ्नो फेसबुकको प्रोफाइलको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँले सजिलै मलाई म्यासेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, मिलौँला अघिल्लो भिडियोमा।